नमस्ते, म doctor Shriti Manandhar, ENT head and neck surgeon, rhinologist र एन्डोस्कोपिक साइनस सर्जन। आज म समक्ष 22 वर्षीय मेल पेसेन्ट हुनुहुन्छ। उहाँ बुटोलदेखिको हुनुहुन्छ र उहाँले काठमाडौँमा आएर मसँग परामर्श लिनुभएको थियो। उहाँको समस्या भनेको नाक एकदमै बन्द हुने, राति सुत्न गाह्रो हुने, सधैँ घाँटी खसखस हुने र यसले गर्दाखेरि उहाँको पढाइमा र कन्सन्ट्रेसनमा एकदमै प्रब्लम थियो। भनेपछि उहाँको क्वालिटी अफ लाइफ त्यति राम्रो भइराखेको थिएन। यो समस्या उहाँलाई 4 वर्षदेखि, विगतको 4 वर्षदेखि थियो र उहाँको अपरेसन सम्पन्न भइसक्यो। आज बुटोलदेखि उहाँ फलोअपमा आउनुभएको छ। 4 हप्ता अगाडि, 4 हप्ता प्लस भइसक्यो अपरेसन गरेको र आज म दूरबिनबाट नाकको अवस्था के छ त भनेर हेर्न गइरहेकी छु र तपाईँलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् है, मैले यो दूरबिनबाट एन्डोस्कोपी गर्दैछु र एन्डोस्कोपी गर्दाखेरि उहाँको नाकको हड्डी बाङ्गो भएको सिधा पारेर अहिले यो सुचर्सहरू, यो भनेको टाँका छ यहाँ होइन, एन्डोस्कोपिक सुचर्सहरू छ। यो सुचर आफै रिमुभ हुन्छ। मैले टर्बिनेट भनेको यो टर्बिनेट ठुल्ठुलो थियो, यसलाई सानो पारिसकेको छु। यो टर्बिनोप्लास्टी, मिडल टर्बिनोप्लास्टी पनि गरेको छु। यहाँ रिसेक्सन, पार्सियल रिसेक्सन गरेर यसलाई सानो पारेको छु। उहाँको एकदमै ठुलो थियो, यो म्याक्सिलरी साइनस खोलेको छु है। उहाँको म्याक्सिलरी साइनसाइटिसको प्रब्लम पनि थियो, जसले गर्दाखेरि उहाँलाई घाँटीमा सधैँ समस्या भइराखेको हुन्थ्यो र उहाँको यो लेफ्ट साइडको पनि इन्फेरियर टर्बिनेट सानो भएर यो प्यासेज एकदम राम्रो भएको छ र त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् है, यो भनेको म्याक्सिलरी साइनसको क्याभिटी हो, एकदम राम्रो छ। यो बुल्ला होइन, एथमोइडल बुल्ला, यो मिडल टर्बिनेट पनि सानो भएको छ र जसले गर्दा तपाईँलाई के के राम्रो भयो त भाइ, एकचोटि भनिदिनुहोस् न हजुरले।
सुत्न सजिलो।
सुत्न सजिलो भयो होइन, अलिक ठुलो छ। अर्को?
राति सुत्न सजिलो, सास फेर्न सजिलो, घाँटी केही पनि नभए।
तपाईँलाई मेन चाहिँ नि सुत्न सजिलो भयो, घाँटीमा सिँगान अड्किरहेको जस्तो हुन सजिलो भयो र सास फेर्न सजिलो भयो होइन। तिनवटा कुरामा जुन कुरा तपाईँलाई प्रब्लम थियो, यो कुरा चाहिँ नि इम्प्रुभमेन्ट भयो होइन त। तपाईँ खुसी हुनुहुन्छ?
एकदम।
एकदम खुसी हुनुहुन्छ र अब अर्को पढाइको तयारी पनि छ होइन तपाईँ?
हजुर।
होइन, अर्को फर्दर स्टडीको लागि तपाईँ जाँदै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई एकदमै मेरो तर्फबाट शुभकामना। र म एउटा कुरा भन्न चाहन्छु कि यो नाकको सेप्टोप्लास्टी भन्ने सर्जरी हुन्छ, जसमा चाहिँ नाकको हड्डी बाङ्गो हुने सर्जरीलाई हामीले एन्डोस्कोपिक सेप्टोप्लास्टी गर्छौँ। र यो सेप्टोप्लास्टी किन गर्नुपर्छ भन्दाखेरि नाकभित्र बाङ्गो हड्डीले गर्दा सास फेर्न अप्ठ्यारो भइरहेको हुन्छ र यो चाहिँ नि करेक्सन दूरबिनबाट पनि गर्न सकिन्छ। दूरबिनबाट र इन्स्ट्रुमेन्ट्सहरू युज गरेर गर्ने अपरेसनलाई एन्डोस्कोपिक सेप्टोप्लास्टी भनिन्छ। र उहाँको त्यो एन्डोस्कोपिक सेप्टोप्लास्टी, टर्बिनेटहरू ठुलो हुने सर्जरी टर्बिनोप्लास्टीहरू गरिन्छ। र अब साइनसाइटिसमा त हामीले फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी पनि, उहाँको म्याक्सिलरी साइनस ओपन भएको छ र उहाँको अहिले 4 हप्तापछि उहाँ एकदमै खुसी भएर आउनुभएको छ र मैले एक्जामिन पनि गरिसकेको छु। र तपाईँ खुसी हुनुहुन्छ होइन त?
हजुर।
तपाईँ खुसी हुनु भनेको म खुसी हुनु। धन्यवाद।